अब यो ऊर्जा क्षेत्रको कुरा गर्दाखेरि चाहिँ अब नयाँ सरकार बन्दैछ हाम्रो यो चैतको 13 गतेबाट जब नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसके पछाडि हामी ऊर्जा उद्यमीहरूको चाहिँ एउटा अपेक्षा चाहिँ के हो भन्दाखेरि पनि विगतका दिनहरूमा हामीले भोगेका दुःखहरू चाहिँ अब आगामी दिनमा यो सरकारले बुझेर त्यो दुःख चाहिँ भोग्न नपरोस् भन्ने हाम्रो इच्छा हो। अन्त दुःख भन्ने जस्तो कस्तो केसमा हुन्छ भन्दाखेरि पनि हामीलाई अब इनिसियल स्टार्टिङ फेजमै हामीले कुरा गर्दाखेरि चाहिँ जुन हाम्रो प्रोसेस छ लाइसेन्स लिनेदेखि लिएर जेनेरेसन लाइसेन्स होस् या कन्स्ट्रक्सन लाइसेन्स होस्, ट्रान्समिसन लाइनको अथवा वनसँग रिलेटेड कार्यक्रम काम होस् अथवा यतापट्टि पिपिएसँग रिलेटेड कार्य होस् अथवा साइडमा गएर भोग्ने काम गर्दाखेरिको भोग्ने पनि दुःखहरू जुन स्थानीय तहका सहयोगका कुराहरू, स्थानीय तहका मान्छेहरूको मागको पुराका कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ सरकारले एउटा ऐन कानुन, नियमित ऐन कानुन बनाइदिएर सबैलाई सहज हुने किसिमले कानुन बनाइदियो भने हामीलाई काम गर्न सहज हुन्छ भन्ने हाम्रो अपेक्षा हो। पिपिएको केसमा चाहिँ के छ भने अहिले सबै पिपिएहरू इभन 10 मिनटभन्दा मुनिका पिपिए प्रोजेक्टका पिपिएहरू पनि रोकिएका छन्। अब त्यो चाँडो से चाँडो खोलिदियो भने जति पनि छन् जसले चाहिँ हजुरको पिपिए गरेर कनेक्सन एग्रिमेन्ट गरेर पिपिएको लागि रेडी भएर बसेका छन् उनीहरूले चाहिँ आफू बेरोजगार भएको जस्तो फिल भइरहेछ। किनभने काम पिपिए नभएपछि उनीहरूसँग काम गराउने मान्छे ठेकदारदेखि लिएर उनीहरूसँग भएको इक्विपमेन्टहरूदेखि लिएर भइभरका सबै कुराहरू चाहिँ काम नभएको अवस्थामा चाहिँ अब एकदमै आइडल भएर बस्नुपर्ने अवस्था छ, जसले गर्दा रोजगारीको सिर्जना पनि घट्ने क्रम छ। अब अहिले भएका स्किल म्यान पावरहरूलाई अहिले स्ट्यान्ड बाई राख्न सक्यो भने भोलि हाम्रो प्रोजेक्ट जसरी हामीले पहिला पहिला विगतका प्रोजेक्टहरू चाँडो चाँडो सघाउन सकेका थियौँ, यसै गरी नयाँ प्रोजेक्टहरू पनि चाँडो सघाउनलाई चाहिँ राम्रा राम्रा दक्ष जनशक्तिहरूलाई चाहिँ रिटेन गर्न सक्यो भने हाम्रो काम पनि चाँडो सकिन्छ भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ जुन अब नियम कानुनकै कुरा गर्दाखेरि कतिपय प्रोसेसहरू चाहिँ तपाईँको वान विन्डो गराइदियो भने चाहिँ अब जावतको जुन टाइम कन्ज्युमिङ कुराहरू छन् त्यो पनि घट्थ्यो। त्यसले गर्दाखेरि हाम्रो यतापट्टि स्पेसली फोकस कन्स्ट्रक्सन पिरियडमा चाहिँ फोकस गर्न सजिलो हुन्थ्यो। अनि यतापट्टि जुन हाम्रो कन्स्ट्रक्सनको फेजमा जुन हाम्रो आइडिसीहरू छन् त्यो आइडिसीहरू पनि सकभरको प्रिमियमदेखि लिएर जुन बेस रेटदेखि लिएर चाहिँ सर्टेन सकेसम्म चाहिँ अलिकति रिजनेबल राखिदियो भने चाहिँ एक्चुअल लाग्ने खर्चहरू चाहिँ तपाईँको आइडिसीले गर्दाखेरि जुन खर्चहरू बजेटहरू तपाईँको ब्लक भएर बसेका छन् त्यो कुरा पनि रोकिन्थ्यो। अनि त्यसै गरी अब यो ट्रान्समिसन लाइनको कुरा गर्दाखेरि ट्रान्समिसन लाइनहरू कतिपय कुराहरू चाहिँ कस्तो छ भन्नुहुन्छ भने एकदम विकट ठाउँमा गएर गर्नुपर्ने हुन्छ र त्यहाँका लोकलहरूको इस्युज पनि एड्रेस गर्नुपर्ने हुन्छ। लोकलहरूको माग कहिलेकाहीँ जायज हुन्छन्, कसैको नाजायज हुन्छन्। अब सबै कुरालाई चाहिँ यथार्थ राखेर एउटा यकिन गराइदिएर सकभर यो यतिसम्मको मिनिमम यतिसम्म चाहिँ तपाईँको त्यहाँको लोकल एरियालाई चाहिँ गराइदिनुहोस् अथवा गरिदिनुपर्छ भनेर भन्यो भने हामीहरूलाई पनि सजिलो हुन्छ। न त के हुन्छ भने माग एउटाको पुरा गर्न गयो, नचाहिने माग पनि माग लिएर आउनु थालेपछि हामी यता माग पुरा गर्ने कि आफ्नो प्रोजेक्ट बनाउने भन्ने कुरा हुन्छ। अनि प्लस अब हामीले प्रोजेक्ट बनाउने क्रममा चाहिँ एक्सेस रोडहरू बनाएका हुन्छन्, त्यो चाहिँ जुन नितान्त हामीले जस्ट हाम्रो प्रोजेक्टलाई युज हुने हिसाबले एक्सेस रोड बनाएका हुन्छौँ। तर त्यो एक्सेस रोड बनाउँदै गर्दाखेरि त्यहाँको लोकल एरिया पनि बाटोको प्रवर्धन पनि भयो। त्यसमा चाहिँ सरकारले अलिकति ध्यान आकर्षण गरेर हामीले एक्सेस रोड खोलिदिइसके पछाडि त्यसको स्तर उन्नति चाहिँ सरकारकै बजेट मार्फत गराइदिए, त्यहाँको लोकललाई इस्यु लोकलहरूलाई सहज गराइदियो भने त्यहीँ ठेक्का पारेर गराइदियो भने स्थानीय तहको विकास पनि हुन्थ्यो, त्यहाँकाले रोजगारी पनि पाउँथे। त्यो पनि एउटा सरकारले हेरिदियोस् भन्ने हाम्रो इच्छा हो। त्यसै गर्दाखेरि हाम्रो अब वनको क्षेत्रको कुरा भयो, वन भोगाधिकारका कुराहरू भए, भोगाधिकार लिने प्रोसेसहरूदेखि लिएर सबै कुरा एकदमै झन्झटिलो र एकदमै लेन्दी छ। त्यो पनि सकभर कसरी हुन्छ त्यसलाई छोटो बनाइदिनु पायो भने यता डकुमेन्टेसनको काम, सरकारी कार्यालयका काम चाहिँ प्यारलेल गर्दा गर्दै यतापट्टि प्रोजेक्टका नयाँ काम, हामी प्रोजेक्टसँग जोडिएका कामहरू पनि गर्न पाइयोस् भन्ने हाम्रो इच्छा हो। त्यसलाई चाहिँ निराकरण गर्नलाई कसरी हुन्छ सरकारले हामीसँग जस्तो अब ऊर्जा डेभलपरहरू जतिजना छन् दिग्गज दिग्गजहरू एक्सपर्टहरूसँग सरसल्लाह गरेर कानुन बनाउने क्रममा चाहिँ सबैजना जसले चाहिँ स्पेसली दुःख भोगेका एकदम विकट ठाउँमा र पब्लिक इस्युज आउने ठाउँमा गएर प्रोजेक्ट बनाइसकेका मान्छेहरूलाई चाहिँ त्यहाँको एक्सपिरियन्सलाई आधार बनाएर कानुन बनाउन सजिलो पनि हुन्छ। उहाँसँग एक्सपर्ट राय पनि लिइदियोस् भन्ने कानुन बनाउने कुरामा चाहिँ त्यो कुरा चाहिँ हाम्रो इच्छा हो। अनि त्यसै भन्दै गर्दाखेरि अब अहिले हामीले प्रोजेक्ट सिम्पल अहिले युनाइटेड मोदीकै कुरा गरौँ। म युनाइटेड मोदी किन म त्यसको अध्यक्ष भएको कारणले गर्दाखेरि युनाइटेड मोदीकै कुरा गर्दाखेरि अहिले हाम्रो युनाइटेड मोदी जहाँ चलिरहेछ अब त्यहाँनिर कस्तो हुन्छ भने अब मान्छेहरूले लगानी गरिसकेका हुन्छन्, उनीहरूको इच्छा चाहिँ के हो, अपेक्षा इच्छा आकाङ्क्षा के हुन्छ भने यो प्रोजेक्ट बत्ती बल्यो, बत्ती बलेपछि यसले चाहिँ भने जतिको तपाईँको बत्ती उत्पादन गरेर पैसा कमाइरहेछ भन्ने मान्छेको मान्छ, मानिसहरूमा अलिकति भ्रम पहिला छ। तर कस्तो समस्या छ भन्नुहुन्छ भने अब कतिपय प्रोजेक्टहरू अब यहाँ बत्ती प्रोजेक्ट बन्दै गएका छन्, मेगा वेट इनर्जीमा चाहिँ हजुर वेट सिजनमा चाहिँ एकदम इनर्जीहरू हाई भएको कारणले गर्दा यहाँ डिमान्डभन्दा सप्लाई बढी भइरहेछ, जसले गर्दाखेरि कतिपय बत्तीहरूलाई जब कन्टिन्जेन्सी प्लानमा अथवा टेकर पेको हिसाब भने पनि डिस्प्याच इन्स्ट्रक्सन दिएर बन्द गराउन लगाएर अब यहाँ खपत भइरहेको छैन। अब यो बत्ती चाहिँ जति सक्दो चाँडो आन्तरिक खपत चाहिँ बढाउनलाई सरकारले बढी चासो राख्नु पर्यो। अब अहिले डाटा सेन्टर खोल्ने भन्ने कुरा सुनिएको छ। अब नजिक नजिकका ठाउँहरूमा चाहिँ जहाँनिर चाहिँ धेरै मेगावाटको क्यापेसिटी भएका बत्ती उत्पादन छन्, जहाँ चाहिँ विगतका दिनहरूमा कन्टिन्जेन्सी प्लानमा अथवा डिस्प्याच इन्स्ट्रक्सन दिएर चलेका प्रोजेक्टहरूलाई चाहिँ त्यहीँ खपत हुने हिसाबले चाहिँ त्यहाँको खपत हुने आइडिया छ, जस्तो डाटा सेन्टरहरू त्यहाँ खोलिदियो भने सरकारले अर्को डेभलपरहरूलाई राम्रो हुन्थ्यो।